नगर्नुको लागि चाहिँ नि ख्रिस्टको वचन हाम्रो हृदयमा बसेको हुनुपर्छ, हामीले राखेका हुनुपर्छ। यदि यहाँ वचन छैन भने चाहिँ नि तपाईँले याद गरिराख्नु भएको छ होला, अघि मैले भने कोरिन्थीको मण्डली अगमबाणी बोल्ने मण्डली हो। कोरिन्थीको मण्डली चाहिँ अन्य भाषा बोल्ने मण्डली, भेटी उठाउँदा पनि भेटीको प्रार्थनामा पनि अन्य भाषा बोल्ने मण्डली हो। तर त्यो मण्डलीमा पाप भइराखेको थियो। त्यो मण्डलीसँग समस्या चाहिँ के थिएछ भन्नुहोस् त? हृदयमा परमेश्वरको वचन नहुँदै गर्दा। भजनकारले मलाई मजा लाग्यो, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन, आमेन। पाप नगर, ओके, तर पाप चाहिँ कसरी नगर्नु भन्दै गर्दाखेरि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा राखेर, हृदयमा। अनि मलाई मजा लाग्यो आज यो भन्दै गर्दा आत्माको विरुद्धको कुरा गरेको होइन, तर मैले भन्नु खोजेको आत्मासँगै वचन चाहिँ इक्वल बराबर जानुपर्छ। होइन भने चाहिँ आत्मा मात्रै चाहिँ बढेर गयो भने नि वचन चाहिँ नहुँदै गर्दाखेरि मान्छे रिस्सा हुन्छ। थाहा छ अन्य भाषा बोल्नेहरूले मान्छे कुटेको, अगमबानी बोल्नेहरू लडाइँ गरेको छुट्टिएको देख्दै हुनुहुन्छ होला नि सोसियल मिडियाहरूमा। कस्तो कस्तो अगमबानी बोल्ने प्रोफेटहरू चाहिँ आज अलग हुँदैछ। रिसले एकअर्काको ब्याकबाइटिङ गरेर अलग हुनु चाहिँ पाप हो किन भन्नुहोस् त? पाप हो नि, गरिराखेको छ। कसले? अगमवक्ताले। तर नि हाम्रो हृदयमा प्रभुको वचन चाहिँ छ भने हाम्रो आँखा, हाम्रो कान, हाम्रो हात, हाम्रो खुट्टाहरू नि पाप गर्न अग्रसर हुँदैन। मैले धेरैचोटि यो कुरालाई अनुभव गरेको छु, धेरैचोटि अनुभव गरेको छु। आजको दिनमा आत्माले मात्रै भरिएर मान्छे हिँड्दैछ, तर पनि खाडलमा किन पर्दैछ भन्दै गर्दाखेरि त्यस ठाउँमा नि वचनको उज्यालो नहुँदै गर्दा, वचनको बाटो नहुँदै गर्दा आज धेरैजना त्यो खाडलमा परिराखेको छ। अनि आज मेरो मण्डलीलाई चाहिँ यो वचन किन आइराखेको छ भन्दै गर्दाखेरि नि हामी आत्मामा हुर्किँदैछौँ। अनि आत्मामा हुर्किँदै गर्दाखेरि हामीले यो कुरालाई कहिले पनि भुल्नु हुँदैन। आत्मासँगै हामी वचनमा पनि हुर्किनुपर्छ, वचनमा पनि हामी पूर्णतामा आउनुपर्छ। यति बेला तपाईँ सबैजनाले मसँग भजन सङ्ग्रह किताब 119 105 यहीँनिर लगाइदिनु सजिलो हुन्छ। अब चाहिँ यहाँ आएर पनि भजनकारले के भन्दैछ हेर्नुहोस् त, 1 2 3 सबैले। सानो स्वर आयो, चर्को कति कराउन सक्नुहुन्छ लु, 1 2 3। आमेन। यहाँनिर आउँदै गर्दाखेरि नि भजनकारले साह्रै राम्रो कुरा भनेको छ। तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती भनेको छ। गोडाको निम्ति। तपाईँसँग पैँतला छ तर यो गोडामा बल छैन भने नि तपाईँले हिँड्न सक्नुहुन्न। यो घोडामा बल चाहिन्छ। अनि घोडाको निम्ति बत्ती भन्ने कुरा चाहिँ नि बल्नु भन्ने कुरा, सामर्थ्य भन्ने कुरालाई बताउँदछ। त्यसको बादमा बाटोको निम्ति चाहिँ उज्यालो भन्ने कुरा, त्यसको बादमा चाहिँ नि हामी हिँड्न सक्दो रहेछौँ। तर यो कुरालाई लिड गर्ने अथवा यो कुराभित्र हामीलाई दोहोऱ्याउने चाहिँ नि के रहेछ भन्दै गर्दाखेरि तपाईँका वचन भनेको चाहिँ परमेश्वरको वचनको कुरा गरिएको, परमेश्वरको वचन। आज नि म यति साह्रो तपाईँलाई यो कुरा भन्छु, हामीले यति बिघ्न वचनलाई हामीले अध्ययनसँगै हामीले मनन गर्नु आवश्यक छ। अनि अध्ययनसँगै मनन गर्ने, दिनरात विचार गर्नेको जीवन चाहिँ कस्तो कुरासँग तुलना गरेको छ तपाईँले भजनको किताब 1 अध्यायलाई पढ्नुहोस्, कस्तो कुरासँग तुलना गरेको छ। किनारभित्र जोडिएको रुखसँग नि तुलना गरेको छ, जसले चाहिँ नि आफ्नो ऋतुमा त फल दिन्छै दिन्छ, तर बेमौसममा पनि उसले फल दिन्छ अनि फल दिन कहिले पनि चुक्दैन भनेको छ। उसले जे पनि गर्छ त्यो चाहिँ सफल हुन्छ भनेको छ। मनन गर्नु भन्ने कुरा, खोज्नु भन्ने कुरा त्यति साह्रो शक्तिशाली कुरा छ। समर्पणले लाखो लाखो गर्दैछ नि ग्रुपमा, आशा गर्छु तपाईँहरूले पढ्दै हुनुहुन्छ, पढ्नुहोस्। यही भजन सङ्ग्रहमै अहिले हामी यात्रामा छौँ, गर्नुहोस्। तपाईँको व्यक्तिगत अध्ययन पनि होला, त्यो पनि गर्नुहोस्। जति धेरै हामी अध्ययन गर्छौँ, जति धेरै हामी पढ्छौँ र पढेको सँगसँगै हामीले मनन गर्नु पनि आवश्यक छ। म नपढेर तपाईँहरूलाई यहाँ जोत्न आएको होइन, हाउडे दिन आएको होइन, म त यहीँ छ हौ, यहाँ अब मान्छे याकुब यहीँ छ, सोध्नुहोस् न, यो भन्दै गर्दा मैले घमण्ड गरेँ जस्तो सुन्छ होला, होइन होइन, मैले घमण्ड गरेको होइन। हामी चर्च चाहिँ नि एउटा मोडलहरू हौँ। मोडल पनि कस्तो, रोल मोडल, मेन मोडलहरू हौँ, जसलाई हेरिकन अरूले सिक्नुपर्छ। त्यस कारणले गर्दै गर्दाखेरि आज म विशेष जोड दिँदैछु, आत्मासँगै हामी वचनको पूर्णतामा पनि आउनुपर्छ। यदि वचनको पूर्णतामा मण्डली आउन सकेन भनेदेखि चाहिँ नि एउटा खुट्टाको हिँडाइ चाहिँ निकै टाढोसम्म हिँड्न सक्दैन, तर हाम्रो यात्रा चाहिँ नि अनन्तसम्मको लागि हो, अनन्त अनन्तको लागि हो। त्यस कारणले गर्दै गर्दाखेरि नि वचनको यति बिघ्न महत्त्व छ, वचनको यति बिघ्न आवश्यक छ हाम्रो जीवनमा, हाम्रो हृदयमा। आजको दिनमा नि हामीलाई पाप गर्नु किन सजिलो हुन्छ, किन हामीलाई डरै लाग्दैन भन्दै गर्दा वचन हृदयमा नहुँदै गर्दाखेरि, थुप्रोचोटि वचन हाम्रो हृदयमा नहुँदै गर्दाखेरि नि हामीले नि सजिलोसँग हामी पाप गरिपठाउँछ। तर वचन हाम्रो हृदयमा छ भने नि चाहे आफन्तले छोडोस्, चाहे घरले छोडोस्, चाहे घृणा गरोस्, वचन हृदयमा छ भने त्यो मान्छेले कहिले पनि पाप गर्दैन। इक्जाम्पल तपाईँले लिनुहोस्, योसेफलाई हेर्नुहोस्। योसेफ चाहिँ नि परमेश्वरको वचन आफ्नो हृदयमा राख्ने मान्छे। र त प्रभुले हरेक ठाउँमा भन्नुहुन्छ, उहाँको घटनालाई हामीले पढ्दै गर्दाखेरि योसेफको साथमा चाहिँ परमप्रभु हुनुहुन्थ्यो। भन्नुको मतलब चाहिँ योसेफको हृदयमा चाहिँ परमेश्वरको वचन थियो भनेको। जब योसेफको जीवनमा परमप्रभु परमेश्वरको वचन थियो नि, के घरले माया गर्यो कि उसलाई घृणा गर्यो? तपाईँले पढ्नै भएको छ। दाजुभाइले कस्तो गर्यो, पोथिफरको श्रीमतीले कस्तो झुटो आरोप लायो, कसरी झ्यालखानामा पुग्नु पर्यो। तर पनि नि कहिले पनि योसेफले पाप गरेन, परमेश्वरको विरुद्धमा खडा भएन। कारण चाहिँ के हो भन्दै गर्दाखेरि वचन चाहिँ नि हृदयमा, वचन चाहिँ हृदयमा राखेको थियो। वचन हृदयमा राख्ने मान्छे चाहिँ खाडलमा पर्न चाहिँ एकछिन हो, टेम्परेरी भन्छ नि, क्षणिक अल्पकालको लागि हो। तर वचन हृदयमा राख्ने मान्छेलाई चाहिँ खाडलले पक्रेर राख्न सक्दैन, झ्यालखानले पक्रेर राख्न सक्दैन, आरोपले पक्रेर राख्न सक्दैन, तर सिंहासनमा पुग्छै पुग्छ। अब आत्माले भरिएको मान्छेको पनि यो भन्दै गर्दा मेरो नोटमा त छैन, तर पवित्र आत्माले सम्झना गराउनु भयो। सिम्सनलाई हेर्नुहोस्, कस्तो आत्माले भरिएको, कस्तो अभिषेकले भरिएको मान्छे, तर हृदयमा वचन नहुँदै गर्दाखेरि ब्याट्टै ब्याट्टै लड्यो, दलिला आयो, लड्यो। एक हिसाबले भन्नु भने योसेफको जीवनमा पनि पोथिफरको श्रीमती चाहिँ दलिला बनिकन आएको थियो, लडेन। किन भन्दै गर्दाखेरि आत्मासँग वचनले भरिएको मानिस थियो योसेफ। सिम्सनलाई हेर्नुहोस्, यस्तो अभिषेक पाएको, यस्तो शक्ति पाएको उसले मूल खाम्बार चाहिँ जुरुक जुरुक बोकेर नि, सहरको खाम्बार चाहिँ जुरुक जुरुक बोकेर हिँड्ने मान्छे, हजारौँ हजारलाई जित्ने मान्छे, तर एउटा दलिलाले लडाइदियो त अन्त। धेरैचोटि आत्माले भरिएर वचनले नभरिँदै गर्दाखेरि चाहिँ नि मान्छेलाई सानोतिनो कुराले पनि लडाइदिन्छ, उठ्नै सक्दैन। अनि आज म विशेष गरी तपाईँहरूको ध्यानलाई नै म वचनतर्फ खिच्दैछु। किन भन्दै गर्दा बेसी हामी कोही कोही बेला आत्मा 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 भन्दै गर्दा हामी वचनबाट आउने शक्तिलाई हामीले नि मिस गरिपठाउँछ, अनि त्यो चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। प्रभु येशू ख्रीष्टसँग नि आत्मा मात्रै होइन, तर उहाँसँग वचन पनि थियो। अनि उहाँले नि दुईटै कुरालाई मजाले जितेर न्यायलाई विजयमा पुर्याइदिएको बादमा उहाँको नाउँ चाहिँ नि प्रकाशको किताब छ 17:13 हो कि कति छ हेर्नुहोस् त, 19:13 होला। यहाँनिर के लेखेको छ भने म पढिदिन्छु, सुन्नुहोस्। उहाँले रगतमा चोपलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। यो चाहिँ कसको विषयमा भनिएको भन्दै गर्दाखेरि ख्रीष्ट प्रभुको विषयमा भनिएको। ख्रीष्ट प्रभु चाहिँ नि आत्मासँगै वचनको सत्यतालाई जिएर न्यायलाई विजयमा पुर्याइदिनु भयो भने उहाँको नाउँ चाहिँ येशू मात्रै रहेन, तर उहाँको नाउँ चाहिँ नि वचन पनि रह्यो। स्वर्गमा प्रभु येशू ख्रीष्टलाई येशू भनेर भन्दा बेसी वचन भनेर चिनिन्छ।
र परमेश्वर पिताले यही भजन सङ्ग्रहकै किताबमा उहाँले भन्नुभएको छ, सबैभन्दा माथि उहाँले आफ्नो शिरभन्दा माथि चाहिँ उहाँले आफ्नो वचनलाई राखेको छु भन्नुभएको छ। म आज तपाईँहरूलाई के कुरा बताउन खोज्दैछु भने नि, अब समय आएको छ हामी रियल रियल कुरालाई पक्रिने होइन भनेदेखि चाहिँ नि हामी थुप्रो कुराले डिस्ट्र्याक्ट गर्छ। अहिले कस्तो कस्तो सेवकाईहरू आइसकेको छ। सायद तपाईँले त यहाँनिर त मण्डलीमा त हप्तामा एकचोटि एकछिन वचन सुन्नुहुन्छ, यतिले त हामी तपाईँहरूलाई नै हुन्छ नि, हामीले चाहेको जस्तो हामी हुर्काउनै सक्दैनौँ, हामी बढाउनै सक्दैनौँ। तर त्यहाँदेखि उताको 6 दिन चाहिँ तपाईँले रुममा के कसलाई सुन्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै त्यो कुराले चाहिँ फरक पार्दछ। हामी होस्टलमा रहँदै गर्दा, रुममा रहँदै गर्दा हामी कसलाई सुन्दैछौँ, कोबाट सिक्दैछौँ, कसलाई सुन्दैछौँ, त्यो कुराले नि ठुलो फरकलाई लिएर आउँदछ। यसको मतलब अरूलाई नसुन्नु भनेको होइन, तर वचनलाई सुन्दै गर्दाखेरि नि हामीले केलाएर सुन्नुपर्ने हुन्छ। आत्माको कुरा मात्रै होइन, तर वचनको कुराहरूलाई पनि नि हामीले पक्रिनु पर्ने हुन्छ। आजको दिनमा तपाईँले कम मात्रै देख्नुहुन्छ वचनको सेवकाईहरू चाहिँ नि, तर धेरै चाहिँ आत्माकै सेवकाईहरू छ। अनि योएल 2:28 बताइहाल्छ, अन्तको दिनमा म मेरो आत्मा सबैमाथि खन्याउँछु। अनि त्यही कुरालाई पक्रिन्छ, औ हामी अन्तिम दिनमा छौँ, हामी माथि आत्मा खनिएको छ, हामीले आत्माको कुरा गर्नुपर्छ, हामीले आत्माको कुरामा जिउनुपर्छ। हामी त्यो कुराहरूमा यति साह्रो हामी घोरिन्छौँ, तर हामीले आत्मा खनिनुको उद्देश्य चाहिँ के हो भन्ने कुरालाई हामीले कोट्याएर हेर्दैनौँ। प्रेरितको किताबलाई हामीले हेर्नु भने जब आत्मा खनियो, आत्मा खनिएको बादमा चेलाहरू नि वचनलाई जिउने भयो। अनि वचनलाई जिउने हुँदै गर्दाखेरि, वचनलाई हृदयमा राख्ने हुँदै गर्दाखेरि एक दिन समय आयो, उनीहरू नि ख्रिस्टको खातिर जिउँदै जल्नुपर्ने समय आयो, ख्रिस्टको निम्ति चाहिँ जिउँदै दुई प्याक चिरिने समय आयो। तर पनि उनीहरू पछि अटेन। किन भन्दै गर्दाखेरि उनीहरूभित्र चाहिँ आत्मा मात्रै आएन, तर आत्माले त्यो सामर्थ्य दियो, जुन सामर्थ्यले उनीहरूले वचनलाई जिउन सुरु गर्यो, वचनलाई हृदयमा राख्न सुरु गर्यो। त्यस कारणले गर्दा गर्दा म मेरो प्रिय मण्डलीहरूसँग आज यो कुरा बताउन चाहन्छु, हामीले वचनलाई अध्ययन गर्नु अनि मनन गर्नु एकदमै आवश्यक छ। जोन हसको कुरा गर्छु। आजको दिनमा हामी सबैजनासँग बाइबल छ, यसो बाइबल देखाइदिनुहोस् तपाईँहरूले, सबैजनाले बाइबल उठाइदिनुहोस् त, यसरी माथि उठाइदिनुहोस् न, लजाउनु भएको बाइबल बोक्नु, देखाइदिनुहोस्, यसो देखाइदिनुहोस्। ओके हुन्छ, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो बाइबल नि हाम्रो हातमा सजिलो ढङ्गले आएको छैन, तर यो बाइबललाई अनुवाद गर्दै गर्दाखेरि चाहिँ नि अनुवादकहरू चाहिँ नि जिउँदै जल्नु परेको छ, उनीहरूलाई चाहिँ नि मारिदिएको छ। अनि म मेरो आँखा अगाडि चाहिँ त्यो कुराहरू आउँछ क्या, उनीहरूसँग कुन चाहिँ सपना थियो होला, कुन चाहिँ कुराले उनीहरूलाई सामर्थ्य अनि शक्ति दियो होला, वचन हाम्रो हातमा आइपुग्नको लागि आफूलाई उनीहरूले नि बलिदान गरे, आफ्नो प्राण दिए। अनि यो वचन चाहिँ हामीले लुकाउनको लागि होइन, दराजमा राख्नको लागि होइन, ब्यागमा राख्नको लागि होइन, तर यो वचनलाई पढेर ख्रिस्टलाई भेटाउनको लागि हो। आजको दिनमा म तपाईँहरूलाई भन्नु चाहेको कुरा, हामीले ख्रिस्टलाई भेटाउनुपर्छ। यदि हामीले ख्रिस्टलाई चाहिँ भेटाएनौँ चाहिँ भने नि हामीले संसारमा भएको ख्रिस्टलाई भेटाउँछौँ, जसले चाहिँ हामीलाई पितामा दोहोऱ्याउँदैन, तर झुटको पितातर्फ दोहोऱ्याउँछ। अनि त्यो चाहिँ हाम्रो लागि नि दर्दनाक हुन्छ। कलसीको किताब 3:16, म सकिहाल्छु। हजुर, यहाँ यसरी लेखेको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा हरेकको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। आमेन, आमेन। यस ठाउँमा आउँदै गर्दाखेरि नि के चाहिँ कुरालाई जोड दिएका छन्, ख्रिस्टको वचन तिमीहरू प्रशस्तसँग बास गरोस्। हाम्रो जीवनमा हामीसँग ख्रिस्टको वचन प्रशस्तसँगले बास गर्नु आवश्यक छ। यदि किन चाहिँ वचनले बास गर्न आवश्यक रहेछ भन्दै गर्दाखेरि यदि वचनले हाम्रो हृदयमा बास गरेन भने यो हृदय खाली अनि रित्तो भएर बस्न सक्दैन। यो हृदयमा अरू कुराले आएर बास गर्छ। त्यस कारणले गर्दै गर्दाखेरि अन्य संसारको कुरोहरूले हृदयमा बास गर्नुभन्दा अगाडि परमेश्वरको वचनले हाम्रो हृदयमा बास गरेको छ भने दामीको कुरो। भजनको किताब 119:11 भनेको छ, हृदयमा वचन बोक्नेले चाहिँ नि पाप गर्दैन। हामी त्यो भागमा प्रभुले नै हामीलाई लैजाँदै हुनुहुन्छ। मलाई मजा लाग्यो यूहन्ना सुसमाचार यूहन्ना 1:1 छ। हजुर, यहाँ यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा भनेको चाहिँ सबैभन्दा सुरुमा भनेको चाहिँ कहिले जस्तो लाग्छ तपाईँहरूलाई? एउटा प्रश्न गर्नु पर्यो, बोल्नुहोस् ल अब चाहिँ। आदिमा भनेको सुरुमा भनेको, सुरुमा भनेको चाहिँ कहिले भनेको? सुरु भनेको चाहिँ के हो है? सुरु भनेको सुरु हो। अब ल, सुरु भनेको सुरु हो। सुरुको पनि सुरुमा चाहिँ के थिएछ भन्दै गर्दाखेरि वचनै थिएछ। आमेन भनिदिनुहोस् न। वचनै थिएछ। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। आमेन। भन्नुको मतलब सुरुबाट परमेश्वरसँग पनि वचन थियो र वचन नै स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि आजको दिनमा आउँदै गर्दाखेरि म तपाईँलाई यो कुरा बताउँछु, हामी वचनले भरिनु आवश्यक छ। आजको दिनमा अघि मैले फर्स्टमा तपाईँलाई भने हामी कतिवटा समयमा फाइदा लुट्नेहरू हुन्छौँ। म आफै पनि, तपाईँहरूलाई मात्रै भनेको होइन। तर त्यो चाहिँ किन भन्दै गर्दाखेरि हृदयमा वचन नहुँदै गर्दा। लास्ट कुरालाई भनेर म सक्छु, धेरै समय लिँदिनँ। कोरिन्थीको किताबलाई भाइ 13 अध्याय छ। हजुर, 4देखि हो, अलिक अगाडिदेखि छैन? ओके ल, चारैदेखि 4 निकालिदिनुहोस् त। पहिलो कोरिन्थी 13:4। अबै ल, 4 4 6 6 6 4 छ। अझै ब्याक गर्नुहोस्। ओके, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ। यो वचन चाहिँ त्यो पनि 5 पनि, प्रेम हट्टी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ र सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ। यस ठाउँमा आउँदै गर्दाखेरि यहाँ दुईटा कुराको चर्चा गरिँदैछ, एउटा वचन अनि एउटा आत्मा, दान वरदानको कुराहरू। अनि अगमबाणीहरू टलेर जान्छ, ज्ञान अपूर्ण छ, भाषाहरू सकिएर जान्छ। यो कुरालाई बताइएको छ। यो कुरा चाहिँ कसलाई बताइँदै थियो भन्दै गर्दाखेरि आत्माले भरिएको मण्डली, कोरिन्थीको मण्डलीलाई बताइँदै थियो। तर कोरिन्थीको मण्डलीलाई वचन लेखेर 4 लगाइदिनुहोस् त, फेरि छिट्टो सकाइहाल्छु म। 4, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ। यो चाहिँ वचन परमप्रभु परमेश्वरले आफ्नो सेवक, आफ्नो दास प्रेरित पावलद्वारा कोरिन्थीको मण्डलीलाई पठाउँदै हुनुहुन्थ्यो। किन भन्दै गर्दाखेरि उनीहरू एक खुट्टाले हिँडिराखेको थियो अनि अर्को खुट्टाले पनि हिँड्नु भनेको नानी दुईटा खुट्टा दिनको लागि यो वचन उहाँले पठाउनु भयो। अनि मैले भन्नु खोजेको चाहिँ के हो भन्दै गर्दाखेरि प्रेम सहनशील हुन्छ र दयालु हुन्छ भनेको छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ भनेको छ। यो चाहिँ नि वचनको कुरा गरेको। यदि यो कुरा हाम्रो हृदयमा छ भने सायदै हामी भलाइको निम्ति हाम्रो खुट्टाहरू अग्रसर हुन्छ। कति बेला उसलाई म सहायता गरौँ, कति बेला म उसलाई सहायता गरौँ भन्ने कुराहरूमा नै हामी नि अगाडि बढ्छौँ। यो कुरा आज म तपाईँलाई किन जोड दिँदैछु भन्दै गर्दाखेरि अन्तको दिनमा चाहिँ प्रेम सेलाएर जान्छ भनेको छ। तर प्रेमलाई सेलाउन नदिने पुस्ताले चाहिँ नि प्रभुको वचनलाई आफ्नो हृदयमा राखेको हुनुपर्छ। अब हाम्रो मण्डली चाहिँ नि हामी त्यो भागमा आउनुपर्छ। एउटा लास्ट कुरा भन्छु अनि अन्त्य गर्छु। मैले पछाडि दुईटा मेवा रोपेको थिएँ, मेवा पपैया है, कोहीजनाले मेवा भन्दा बुझ्दैन फेरि, पपैया। अनि त्यो पछि गएर हेरेँ, एउटा चाहिँ बढेर माथि पुगेछ, एउटा चाहिँ मरेछ। अनि त्यस ठाउँमा गएर मैले हेर्दै गर्दाखेरि नि दुईटा रोपेको हो, तर एउटा चाहिँ मरेछ, एउटा चाहिँ बढेर फलहरू दिएछ। अनि त्यो फल हामीले खायौँ पनि होइन। कतिजना मण्डलीमा पनि लिएर आएको थियौँ नि, यत्रो यत्रो देख्नु होला नि, मजाले खानु पनि होइन, हो त्यो त्यही हो। अनि त्यहाँनिर जाँदै गर्दा प्रभु मसँग गहिरो कुरा बोल्नुभयो, दुइटै रोपेको तर एउटा चाहिँ किन बढेर फल दियो, एउटा चाहिँ किन फल दिएन भन्दै गर्दाखेरि मर्यो। अनि मरेको चाहिँ कहिले पनि बढ्न सक्दैन, तर जीवित छ भने चाहिँ ऊ बढ्छ भन्नुभएको।
मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दै गर्दा, हामी मण्डली जीवित छौँ भने चाहिँ हामी बढ्छौँ, तर आजको दिनमा हामी आत्मामा बढ्न सकेका छैनौँ भनेदेखि चाहिँ हामीले त्यसको ठिक विपरीतलाई हेर्नुपर्छ। हामी आत्मामा कतै मरि त राखेका छैनौँ। अनि आत्मा पनि जीवित हुनको लागि नि प्रभुको वचन चाहिन्छ। कारण चाहिँ गहिरो सत्यता उत्पत्तिको किताबलाई हामीले पढ्दै गर्दाखेरि स्वर्ग पृथ्वी बनिँदै गर्दाखेरि नि त्यो ठाउँहरू यति साह्रो अँध्यारो थियो, अन्धकार थियो। अन्धकारमाथि आत्मा चाहिँ मन डराउँदै हुनुहुन्थ्यो भन्नुभएको छ। भरि के भन्छ, जिब्रो पनि लाग्दैन कोही बेला त, त्यही गर्दै हुनुहुन्थ्यो है, डुल्दै हुनुहुन्थ्यो। आत्मा चाहिँ त्यस ठाउँमा नि डुल्दै हुनुहुन्थ्यो, परिभ्रमण कि के हो होइन, त्यो गर्दै हुनुहुन्थ्यो। आत्मा चाहिँ अगाडिबाटै थियो, तर त्यस ठाउँमा केही कुरा देखा पर्नको लागि चाहिँ नि वचन आयो। अनि वचन आयो, कसरी आयो भन्दै गर्दाखेरि उज्यालो होस्, तब उज्यालो भयो। बुझ्दै हुनुहुन्छ आज मैले भन्नु खोजेको कुरा? आत्मा पनि त्यस ठाउँमा चाहिन्थ्यो, तर आत्मासँगै अँध्यारो उज्यालोमा आउनको लागि चाहिँ वचन आउनु पर्यो। त्यस कारणले गर्दै गर्दाखेरि आज कतिवटा भागहरूमा नि हाम्रो किन अँध्यारोले हामीलाई छोपेर राख्यो भन्दै गर्दाखेरि वचन हामीले हृदयमा नराख्दै गर्दा अँध्यारो भयो। आत्मा त छ नि, तपाईँभित्र आत्मा छ कि छैन होला? हजुर, सबैजनासँग छ आत्मा। यो आत्मा छ भने यो आत्मा बढ्नुपर्ने, किन बढ्न सकेन भन्दै गर्दाखेरि आत्मा जीवित हुनको लागि, आत्माले कार्य गर्नको लागि वचन चाहिन्छ। त्यस कारणले गर्दै गर्दा मेरो प्रिय मण्डली, आज म तपाईँहरूलाई यो कुरा बताउँछु, वचन पढ्नु हामी अल्छी नगरौँ, वचन पढ्नु हामी झ्याउ नमानौँ। फेसबुक हेर्नु त कम्ता मन पर्दैन नि, त्यही भएर म हेर्नै छोडिदिएको। कतिजनाले भन्छ तपाईँले फेसबुक चलाउँदैन, तपाईँलाई मनै लाग्दैन क्या हो, अनि हामी चलाउनेहरूलाई त चलाउनु दिनु नि, किन तपाईँ नचलाउ भन्नुहुन्छ भन्छ। मैले उनीहरूलाई सफा भन्छु, मलाई फेसबुक चलाउनु मन नलागेर नचलाएको होइन, तर बेसी चलाउनु मन लागेर चाहिँ नचलाएको। खास भन्नुपर्दा यति चलाउनु मन लाग्छ, यति चलाउनु मन लाग्छ, स्क्रोल गरेको गरेकै, कहिले नाना नाचिराखेको देख्छु, कहिले दाजु नाचिराखेको देख्छु हो, कहिले कहिले हड्डीसँग सुँग्दै गरेको पनि देख्छु, हाम्रै मण्डलीहरू देख्छु, झोकझोक चल्छ, के हेरिराख्नु यो हड्डी सुँग्नेहरूलाई होइन? बेसी चलाउनु मन लागेर अनि म चलाउँदिनँ। मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दै गर्दा हामी अन्तिम दिनमा छौँ, सबै कुरालाई छोडेर प्रभुको वचनसँग नै हाम्रो मिलाप भएको हुनु पर्दछ है। तपाईँ सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्।